कस्तो कस्तो के भएको खोइ मलाई, माया के हो भन्देऊ न खोइ मलाई, साँझ पर्यो झमक, ओ मन परेको मायालु किन हो गमक।
एउटा लोकदोहोरीको म्युजिक भिडियो बनाउँदा त फिल्म जस्तो बनाउने प्रकाशले साँच्चै फिल्म बनाउँदा कस्तो बनाएको होला। तर सामाजिक सञ्जालमा घर बसेर मोबाइलमा बसेर रिभ्यू दिनेहरूले एकचोटि हलमा आएर हेर्न पर्यो के।
पास गरियो भने मात्रै अर्को कक्षामा पुग्ने त हो नि हैन। 10 पास गरियो भने बल्ल 11 मा पुग्ने हो र 11 को इक्जाम दिने हो। यदि 10 पास गरिएन भने चाहिँ त्यो फेरि त्यही कक्षा दोहोऱ्याउनु पर्ने पनि हुनसक्छ। हेरौँ, आउन सक्छ। जस कथाले चाहिँ माग्छ, त्यही भएर हामीले त्यसरी नै छोडेका छौँ, किनकि यो कथा भन्न अझै जरुरी छ जस्तो लाग्छ मलाई।
यहाँ आएर हलमा हेरिसकेपछि केही कमी कमजोरी छैन, स्पष्ट रूपमा भन्ने हो भने
भनेको तपाईँलाई चित्त नबुझ्ने ठाउँ कहीँ कतै पनि भेट्नु भएन?
कहीँ भेटिनँ। मलाई त एकदम चित्त बुझ्यो, एकदम राम्रो लाग्यो।
यी प्रतिष्ठानको सम्पूर्ण टिम आज बसन्त मुभी हेर्न आउनुभएको थियो र भर्खरै मुभी हेरेर पनि बाहिर निस्किसक्नु भएको छ। अध्यक्षज्यू अनिता थापा मगर्दी यहीँ हुनुहुन्छ, पहिला ज्यूबाटै जाऊँ, त्यस पछाडि म दाईहरूसँग जोडिन्छु। त्यो समग्रमा मुभी कस्तो लाग्यो हजुरलाई?
समग्रमा मुभी चाहिँ 2.5 घन्टाको मुभी अझै अझै लम्बिए हुन्थ्यो जस्तो भयो मलाई। यो फिल्म चाहिँ नटुङ्गे हुन्थ्यो जस्तो भयो र असाध्यै धेरै मजा आयो, किनभने हाम्रो क्षेत्रको एउटा लोक गायक, लोक दोहोरी गायक, लोकगीत दोहोरी गीत सिर्जना गर्ने एउटा गायक र दोहोरी गीत प्रतिष्ठानको सचिव, एउटा आफ्नै काखमा आफ्नै पोल्टामा हुर्केको एउटा भाइ होइन, यसले चाहिँ फिल्म बनाउँदा, यो पर्दामा हेर्दा, त्यो सिर्जना सुन्दा, अभिनय देख्न पाउँदाखेरि र यो सफलता देख्न पाउँदाखेरि आज म एकदमै हर्षित छु। र दोहोरी गीत प्रतिष्ठानको तर्फबाट चाहिँ हामी चाहिँ हाम्रो आफ्नै वार्षिक कार्यक्रमहरूमा चाहिँ व्यस्त थियौँ। आज 2 हप्ता क्रस गरिसक्यो बसन्त फिल्म, तर हामी अहिले किन आइरहेका छौँ भने हामी बल्ल यो साङ्गीतिक साँझ सकाएर पोखराबाट काठमाडौँ आएका छौँ र आज चाहिँ हामी सबैजना संस्थागत रूपमा सबै साथीहरूले सल्लाह गरेर एकैचोटि हामी हेर्न जाउँ फिल्म कस्तो रहेछ भनेर आउँदाखेरि हामी सबै एक आपसमा सँगै थियौँ। फिल्म हेर्दा हेर्दै कस्तो लागिरहेछ कस्तो लागिरहेछ भनेर एकअर्कालाई क्वेसन गऱ्यौँ क्या। अनि उहाँले मैले पनि भने होइन मेकिङका हिसाबले अथवा चाहिँ यो फिल्म त असाध्यै राम्रो छ है, राम्रो छ भन्दै हामी दुईजना सँगै थियौँ। साङ्गठनिक उपाध्यक्षज्यू, मेरो प्रशासनिक उपाध्यक्षज्यू अहिले म्यानेजमेन्टमा हुनुहुन्थ्यो, महासचिवज्यू, हामी यता सँगै बसेर हेर्दाखेरि चाहिँ साह्रै धेरै मजा आयो, किनभने यो एउटा हाम्रै घरको परिवारले बनाएको मुभी हो नि त। त्यसले गर्दाखेरिमा अरूले टिप्पणी गर्दाखेरि यस्तो भएन त्यस्तो भएन, प्रकाशले यस्तो नगरिदिएको भए हुन्थ्यो भन्नेहरू चाहिँ हुनुहुन्थ्यो। सामाजिक सञ्जालमा केही देखिरहेको थिएँ मैले, तर केही कमी कमजोरी पो छ कि भन्ने लागेको थियो, तर होइन रहेछ। यहाँ आएर हलमा हेरिसकेपछि केही कमी कमजोरी छैन, स्पष्ट रूपमा भन्ने हो भने
भनेको तपाईँलाई चित्त नबुझ्ने ठाउँ कहीँ कतै पनि भेट्नु भएन?
कहीँ भेटिनँ। मलाई त एकदम चित्त बुझ्यो, एकदम राम्रो लाग्यो। सबैजनालाई म फेरि पनि आग्रह गर्छु, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग आबद्ध हुनुहुने साधारण सदस्य, आजीवन सदस्य, साङ्गठनिक संरचना अनुसार सबैजना हाम्रो संस्थामा आबद्ध हुनुहुने सबैलाई यो फिल्म एकपटक हलमै गएर हेरिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु।
जस्तो अघि म रोएँ भन्दै हुनुहुन्थ्यो, कुन पार्टले चाहिँ हजुरलाई एकदमै भावुक बनायो?
मलाई प्रायः त म प्रकाश सपुतको गीतमा, प्रकाश सपुतको अभिनयमा, प्रकाश सपुतको सफलतामा म पटक पटक रोइराखेका हुन्छु, किनभने मैले सुरुदेखि अहिले आज जुन दोहोरी साँझमा प्रकाश सपुतले पाइला टेक्दादेखि भर्खरै माइक समातेर दोहोरी प्रतियोगितामा भिड्न आएदेखि आजको दिनसम्म प्रकाश सपुतलाई निहाल्दाखेरि उसको प्रगतिमा, खुसीमा मलाई एकदम रुन मन लाग्छ। त्यो रोएको पनि फेरि एकदम प्राउड फिल गरेर रुन्छु र अनि उसको त्यो पागलपन छ नि, त्यो देख्दाखेरि म एकदम गर्व गर्छु कि हाम्रो क्षेत्रमा पनि यस्तो प्रतिभा, यस्तो पर्सन चाहिँ दोहोरी क्षेत्रमा छ भन्ने चाहिँ एकदम गर्व लाग्छ मलाई।
जस्तो यहाँ जातित्वका कुरा र सँगै बहिष्कारका कुराहरू एकदमै आए, कन्ट्रोभर्सी पनि आयो होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो कन्ट्रोभर्सी त्यो भन्ने कुराहरू त्यो खुट्टा तान्ने हुन्छ नि। समाजमा दुई थरीका मान्छेहरू हुन्छन्, एक थरी प्रगति चाहनेहरू हुन्छन्, सकारात्मक सोच बोकेर ओहो गरेको छ नि, हो नि, राम्रो गरेको हो नि त, यो सिर्जना, यो सामाजिक घटना, यो यथार्थ हो नि त, यसमा त यस्तो कमी कमजोरीहरू छ त समाजमा भन्ने एक खालको जमात हुन्छ भने अर्को खालको चाहिँ कसरी खुट्टा तान्ने, कसरी यसलाई चाहिँ फ्लप बनाउने, ओहो केही न केही हुम ल्याइदिएर चाहिँ यस्तो नराम्रो हुम फिजाइदिन पाए हुन्थ्यो भन्ने नकारात्मक सोचका मान्छेहरू पनि हुन्छन्। त्यसले गर्दाखेरिमा चाहिँ यो खुट्टा तान्नेहरूको पछाडि होइन कि हात तान्नेहरूको साथ लिएर अगाडि बढेको प्रकाश सपुत हो। त्यसले गर्दाखेरि त्यो टिप्पणी त्यो अरूको नचाहिने कुरामा चाहिँ नलाग्नु होला। सबैले यो फिल्मलाई माया गरिदिनु होला। म त अझ फेरि पनि भन्छु, म संस्थाको नेतृत्व गरिराखेको छु। यो संस्थाको गत साथीहरूले चाहिँ अझै धेरै यो फिल्म हेर्नुपर्छ, किनभने हाम्रो दोहोरीको एउटा चाहिँ स्रष्टाले सिर्जना गरेको फिल्म हो। सबैले साथ दिनुपर्छ। यो फिल्म हिट भयो भने अर्को फिल्म पनि बन्छ र यस्तै प्रकाश सपुत जस्तै प्रकाश सपुत फेरि हाम्रो दोहोरीबाट अर्को प्रकाश सपुत पनि निस्किनुपर्छ।
यो फिल्म हेर्नै पर्ने भन्ने पनि अर्को, यो फिल्म किन हेर्ने भन्ने पनि प्रश्न उठ्ला होइन?
हजुर,
अब रितादीबाट सुनौँ न, यो फिल्म हेर्नै पर्ने त्यस्तो के छ, के पाउनुहुन्छ तपाईँले?
एउटा लोकदोहोरी गायकले, लोकदोहोरी सिर्जना गर्ने एउटा स्रष्टाले कुन सपना देखेर बनाएको होला यो फिल्म है? अनि त्यो के अरे प्रकाश सपुतले एउटा अन्तर्वार्तामा भन्नुहुन्थ्यो, तपाईँले चाहिँ किन आफ्नो कास्ट लुकाउनु भयो भन्ने कुरा क्वेसन गर्दाखेरि त्यो कास्ट किन लुकाएँ भन्ने विषयमा बोल्नु भएको थियो क्या उहाँले। अनि यो के अरे यो फिल्म हेर्दाखेरि चाहिँ स्पष्ट देखिन्छ नि त, तपाईँहरूले देख्नु भएको छैन र त्यो घटना परिघटनाहरू जुन फिल्ममा हामीले समाजमा भोगिराखेका छौँ नि त, त्यो चित्रण गरेको रहेछ। त्यो यो कारणले पनि हामीले यो फिल्म हेर्नुपर्छ।
यो र यो व्यक्तिगत रिता दिदीको धारणा। अब सुभाष दाई, यता हाम्रो दिपक दाईहरू पनि हुनुहुन्छ, पक्कै पनि पहिला दाईबाट जाऊँ कि सुभाष दाईबाट जाऊँ?
हजुर हजुर, हुन्छ, ठिक छ। म
हुन्छ ल दाई, समग्रमा कस्तो लाग्यो तपाईँलाई फिल्म?
धेरै कुरा अब अध्यक्षज्यूको कुरा नदोहोऱ्याउँ, एकदमै राम्रो छ फिल्म। जुन बाहिर टिका टिप्पणीहरू हामीले सुनिरहेका थियौँ, कतै टिका टिप्पणीहरू जुन सुनिरहेका थियौँ, कतै काहीँ कमी कमजोरी पनि छ कि जस्तो लागिरहेको थियो। तर हामी अध्यक्ष र म त सँगसँगै थियौँ, हामी मजाले एकदम इन्जोय गऱ्यौँ होइन। यो 2 घन्टा पनि 2 घन्टा 20 मिनट कि कति, एकदम हामी त त्यो एकदमै छिटै गएको जस्तो अनुभूति भयो।
अझै धेरै।
दुईवटा कुरा अघि तपाईँले उठाउनु भएको थियो, एउटा जातको कुरा थियो। जस्तो भनिन्छ नि, एउटा गर्भवतीले बच्चा जन्माउँदाको जुन पीडा त्यो उहाँलाई मात्रै थाहा हुन्छ कि पुरुषले महसुस मात्रै गर्ने हो। र अधिकांश दलित साथीहरूले जुन भोगिराख्नु भएको छ नि, र गैर दलित साथीहरूले जुन टिका टिप्पणीहरू गर्नुहुन्छ नि, अहिलेको जमानामा यति यहाँ पुगिसक्यो, जातका कुरा यस्ता यस्ता आउँछन् नि, त्यो कसलाई थाहा हुन्छ भने जसले भोगिरहेछ नि, जसले महसुस गर्छ नि, त्यसलाई थाहा हुन्छ। र यस्ता खतरनाक सिर्जनाहरू सिर्जित हुँदा रहेछन् भन्ने कुरा एउटा कुरा मैले यो फिल्मबाट त्यो कुरा मैले सिकेँ, मैले थाहा पाएँ, मैले जानेँ। र अर्को कुरा जुन लोकदोहोरीलाई कुनै बेला एक खालको हेपा अथवा पाखी गाउँले टाइपको लोके होइन, अझ हामीले कलेज पढ्दा त हे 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 भनेर गिजाउँथे।
लोके लोके
हो त्यस्ता मान्छेहरू लोकदोहोरी कलाकार चाहन्छु नै हुँदैन है। यस्ता सिर्जना गर्न सक्ने क्षमता फेरि एउटै मान्छे सबै निर्देशक, लेखक, सङ्गीतकार होइन, आफै अभिनय गरेको लोकदोहोरी कलाकारहरू पनि चानेचुने हुन्नन् भन्ने कुरा पनि प्रकाश सपुतले स्थापित गर्नुभएको छ। यो दुईवटा कुरा मलाई एकदमै लाग्यो र फिल्म एकदमै राम्रो छ। र तपाईँले भने जस्तै यो किन हेर्ने भन्दा जुन प्रेम लभका कुरा गरिन्छ नि, त्यसको क्लाइमेक्स चाहिँ यहाँ छ। जो दुईजना एकदम यो इन्टरभल अगाडि जुन लडेर एक सँगसँगै आत्महत्या गर्नुहुन्छ नि, त्यो चानेचुने प्रेममा त्यति तगडा पनि हुन्छ, प्रेममा त्यस्तो पनि हुनसक्छ भन्ने कुरा पनि फिल भयो। सबैले हेर्नुहोस्, अझ यो प्रेम गर्न चाहनेहरू, अझ यो प्रेमका बारेमा लेख्न चाहनेहरू, प्रेम असली प्रेम के हो भन्न चाहनेहरू बसन्त हेर्नुहोस्, थाहा पाउनुहुन्छ।
यो फिल्म हेर्दा
सँगै जोडीसँगै हेर्नुपर्ने तपाईँले
जोडी यस्तो भयो, जोडी चाहिँ बाहिर भएर जोडी जापान, अब म यहाँ जोडीले हेरिसक्नु भएको छु।
यस्तो समय कहिले मिलेको छैन होला है?
मिलाउनु पर्छ कहिलेकाहीँ, काम पनि गर्नु पऱ्यो, करियर बनाउने बेला पनि हो, यसलाई म्यानेज गर्ने कुरा हो त्यो त।
एकदमै।
हजुर हजुर।
शुभ हमाल दाई, समग्रमा फिल्म कस्तो लाग्यो?
हजुर, मैले धेरै बोल्न आवश्यक छैन कि प्रकाश खत्रै हो भन्ने कुरा त प्रकाशले त्योभन्दा अगाडि गरेका सिर्जनाहरूलेबाट देखाउँछ। सम्झनुहोस् कि एउटा लोकदोहोरीको म्युजिक भिडियो बनाउँदा त फिल्म जस्तो बनाउनु प्रकाशले साँच्चै फिल्म बनाउँदा कस्तो बनाएको होला। तर सामाजिक सञ्जालमा घर बसेर मोबाइलमा बसेर रिभ्यू दिनेहरूले एकचोटि हलमा आएर हेर्नु पऱ्यो के। यो सामाजिक सञ्जालमा आज वकिल सामाजिक सञ्जालले बनाएको छ, विद्वान सामाजिक सञ्जालले बनाएको छ, डक्टर सामाजिक सञ्जालले बनाएको छ, सबै न्यायाधीश, त्यो होइन नि त। एउटा चलचित्र हेर्दै गर्दाखेरिमा यो किन नहेर्ने, हेर्ने किन नहेर्ने भन्दाखेरिमा यहाँ भयङ्कर यो साउथ मुभी जस्तो एक्सन छैन, त्यस कारण नहेर्ने होइन, त्यो नहोला, तर भयङ्कर स्टार कास्टहरू नहोला, तर प्रकाशले जुन एउटा आफै निर्देशित गरेको छ, निर्माता आफ्नै परिकल्पना वर्षौँदेखिको उसले यो क्षेत्रमा लाग्दै एउटा सपना पुरा गरेको छ। उसले कहीँ कतै त्यस्तो मलाई त लागेन कि म 2.5 घन्टाको फिल्म ए अध्यक्षज्यू मैले उहाँहरूलाई भने एक सेकेन्ड पनि मेरो ध्यान चाहिँ अन्त गएन है। म साथीभाइहरूलाई त्यति बेला खाना केही भोक लागेको पनि थाहा पाएन। साथीभाइ त्यत्रो हामी लगभग 300 जना थियौँ, एकजनाको पनि त्यस्तो हल्ला अनावश्यक हल्ला आएन भनेको सबैको म ध्यान तान्यो भनेको यो चाहिँ एक खालको हेर्न पर्ने फिल्म हो है।
अलिकति सुधार्नुपर्ने पक्षहरू त्यस्तो केही तपाईँहरूले पाउनुभयो?
हामी त्यस्तो भयङ्कर त्यो चलचित्रको प्राविधिक नलेज भएको मान्छे होइन, एउटा क्रिएटर हो। एउटा क्रिएटरले यहाँ दिमागमा भएको कुरा पर्दामा उतार्दाखेरि ठिक छ होइन।
ठिक छ।
भयङ्कर अब ब्याकग्राउन्ड म्युजिक मिलेन, क्यामेराको एङ्गल मिलेन, फ्रेम मिलेन भन्ने हामी त्यो राख्दैनौँ। तर हाम्रो लोकदोहोरीको जगमा उभिएर लोकदोहोरीका हरेक चरणहरूलाई पार गर्दै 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 दोहोरी साँझ, प्रतियोगितात्मक दोहोरी होइन, गीति सङ्ग्रहदेखि लिएर स्टेज पर्फर्म गर्दाखेरि दोहोरीबाटै आफूलाई एउटा स्थापित गरेको प्रकाशले गरेको यो चिज चाहिँ यो साँच्चै एउटा राम्रो
अब प्रकाशजी पनि यतै हुनुहुन्छ,
यता
चिज बनेको छ।
सो उहाँकै अब पहिला म दिपक दाईको सँगै रिभ्यू,
धन्यवाद।
दिपक दाई, दिपक दाईको थोरै ल यो सबै हल भर्ने काम दिपक दाईले हो है, उहाँलाई जिम्मा दिएको
ओके, त्यस पछाडि हजुरलाई जोडेँ है, पहिला सुन्न पऱ्यो नि त प्रशंसा होइन, के कस्तो लाग्यो?
होइन, थाहा छ,
हो मैले।
धेरैको कौतूहलता थियो बसन्त कस्तो बन्यो होला होइन, म जस्ता धेरै नेपालीहरूलाई बसन्त फिल्म कस्तो बनेको छ कस्तो बनेको छ भन्ने थियो। आज त्यो चाहिँ पुरै मेटिएको छ होइन। बसन्त वास्तवमै राम्रो बनेको रहेछ, अत्यन्त राम्रो लाग्यो। Thank you. यहाँ दाइले के बोल्दै भन्नुभएको छ है, ल भन्नु दाइ।
ल
हस्, धन्यवाद है। अब यो समग्रमा चाहिँ यो चाहिँ बसन्त फिल्म असाध्यै राम्रो बनेको छ र यसका संवादहरू छन्, यति सशक्त संवादहरू छन् कि यहाँ मान्छेको प्रत्येक चाहिँ दर्शकहरूको मन छुएको छ यसले होइन। त्यसले गर्दाखेरि अब हामीले यस्तो खालको चाहिँ चलचित्रहरू बनिराख्यो भने धेरै मान्छेले हेर्छन् र यसमा यो चाहिँ हलमा गएर हेर्नुपर्ने चाहिँ देखिन्छ होइन। त्यही हामीले अहिले हेऱ्यौँ, अब अझ यो ठुलो पर्दा, योभन्दा ठुलो पर्दामा गएर हेऱ्यौँ भने अझ राम्रो पनि देखिन्छ होइन। त्यसले गर्दाखेरि प्रकाश सापकोटाजीलाई धेरै धेरै धन्यवाद। उहाँको गीत त हामीले सुरक्षा पन्तसँग एउटा त्यो माओवादी सम्बन्धी एउटा बनाउनु भएको थियो, जुन कन्ट्रोभर्सी भएको थियो, त्यो पनि मैले हेरेको थिएँ होइन। तर असाध्यै सशक्त छ उहाँको अभिनय पनि त्यत्तिकै सशक्त, उहाँको संवाद त्यत्तिकै सशक्त छ र मान्छेलाई मन छुने बनेको छ। सबैले हेरिदिनु होला भन्ने म आग्रह गर्दछु।
Thank you प्रकाशजी। अब आज अध्यक्षज्यू सँगै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ अब यति राम्रो प्रशंसा मुभीको होइन? यति अब तपाईँले सुन्नुभयो कि सुन्नु भने भित्र पनि भनिराख्नु भएको थियो, अलिकति भावुक पनि भएँ भन्नुभएको थियो, अब भनिदिनुहोस् कतिको खुसी हुनुहुन्छ आज तपाईँ?
होइन, सबभन्दा ठुलो कुरा त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले संस्थागत रूपमै इनिसियल लिएर उहाँले आफ्नो संस्थाको मान्छे हो अथवा आफ्नो सङ्गीत लोकसङ्गीत क्षेत्रको मान्छे हो भनेर जुन किसिमको यो प्रयासलाई एप्रिसिएट गरिदिनु भयो र यत्रो हल नै रिजर्भ गरेर जसरी आएर हेरिदिनु भयो, यो नै मेरो लागि उहाँले जे सोचिदिनु भयो त्यो नै मेरो लागि ठुलो कुरा हो। र आइसकेपछि त उहाँहरू सबैजना अग्रजहरू हुनुहुन्छ, रिता दिदी, शिव दाई, सुभाष दाई, दिपक दाईहरू लगायत थुप्रै कलाकारहरू जोबाट हामी लेख्न सिकेको, गाउन सिकेको, रिता दिदीको दोहोरी सुनेर दोहोरी गाउन सिकेको, शिव दाईले लेखेका गीतहरूमा हामी गाउँमा नै नाचिसकेका थियौँ होइन। यति अग्रजहरूले चाहिँ हेरेर जुन किसिमको सल्लाह सुझाव दिनुभएको छ र मन पराइरहनु भएको छ, म यो टाइमका हिसाबले पनि अलिक पछाडि नै आएको पुस्ताको हिसाबले पनि यो जुन आँट गरियो, यो आँटमा उहाँले हौसला थपिदिनु भएको छ, यो नै सबभन्दा ठुलो कुरा हो। प्रशंसा त यतिकै पनि अब दिदीहरूको मन राम्रो छ, राम्रो मान्छेले अरूलाई राम्रो नै भनिरहनुहुन्छ।
यहाँ त अघि के भन्दै हुनुहुन्थ्यो भने बसन्त 2 पनि आउनुपर्छ भन्ने जस्तो माग पनि गर्नुभयो नि दिदीले त, अब सम्भव होला?
होइन
सम्भव अब हेरौँ, अझ केही दिन हलमा चलोस् होइन। असम्भव र असम्भव भन्ने कुरा चाहिँ अब यसको भर्खरै परीक्षा दिएको छ होइन। अब पास गरियो भने मात्रै अर्को कक्षामा पुग्ने त हो नि होइन। 10 पास गरियो भने बल्ल 11मा पुग्ने हो र 11को इक्जाम दिने हो। यदि 10 पास गरिएन भने चाहिँ त्यो फेरि त्यही कक्षा दोहोऱ्याउनु पर्ने पनि हुनसक्छ। हेरौँ, आउन सक्छ, जस कथाले चाहिँ माग्छ, त्यही भएर हामीले त्यसरी नै छोडेका छौँ, किनकि यो कथा भन्न अझै जरुरी छ जस्तो लाग्छ मलाई। तर अब समयकाल परिस्थिति कस्तो हुन्छ त्यही अनुसार नै सोचेँ।
एकदमै रिस्कको कुरा पनि भयो, मुभी चल्ला नचल्ला होइन, हुन त यति राम्रो रिभ्यू आइरहेको छ, कति दिन भयो हजुर नसोध्नु भएको चाहिँ?
धेरै दिन नै भयो, मलाई लाज लाग्यो उहाँहरूको अगाडि बोल्नको लागि, उहाँहरूको सिद्धियो भने चाहिँ।
ठिक छ,
होइन, धेरै दिन भयो नसुतेको त। फिल्म चल्न रिलिज हुनु अगाडि एक हप्तादेखि सुतेको थिएन, अब रिलिज पछाडि त झन् सुतेकै छैन। अब यही चालो हो भने त अब सुति नै नै होला जस्तो भइसकेको छ।
हिरोइन चाहिँ देखिएन नि, अब सँगसँगै हिँड्नु भएको छैन भन्ने जस्तो कुराहरू सुनिरहेछौँ, स्वस्तिमा चाहिँ कता हुनुहुन्छ?
होइन, हामी नै त्यति धेरै हिँडेका छैनौँ। उसै पनि हाम्रो अब सपना यहाँ हुनुहुन्छ होइन, शिवांशीजी लगायत हाम्रो टिमहरू हिँडिरहेको छ। हामी त्यति धेरै जस्तो सुरुमा त हाम्रो यो प्र्याक्टिस नै नगर्ने, यो दर्शकहरूलाई हेर्न छोडिदिने भन्ने नै थियो। अनि ठ्याक्क के अरे प्रमोसनसम्म पनि हामीसँगै हुनुहुन्थ्यो उहाँ। त्यसपछिका दिनहरूमा चाहिँ उहाँको पुरानो सेड्युलहरू ठ्याक्कै जुत्न गएको भएर चाहिँ हुनुहुन्न। तैपनि हामी एका ठाउँहरूमा सँगै नै थियौँ, जस्तो हिजो हामी धरानसँगै गएका थियौँ लगायत सँगसँगै नै हुनुहुन्छ हुन चाहिँ।
सन्तुष्ट कतिको हुनुहुन्छ ल सोधिहालेँ। दर्शकहरूको प्रेमबाट भनौँ न, अब यो रिभ्यूबाट चाहिँ सन्तुष्ट असन्तुष्ट चाहिँ कतिको हुनुहुन्छ?
होइन, जस्तो यहाँ दाईहरू पनि सर्जक हुनुहुन्छ, सबैजना कलाकार हामी क्षेत्रमा छौँ। कस्तो हुँदो रहेछ भने गर्दासम्म चाहिँ ल मैले राम्रै गरिरहेको छु भन्ने हुन्छ, जब त्यो रिलिज भइसक्छ त्यसपछि चाहिँ ए यहाँ यस्तो गर्नु पाएको भए, यहाँ यस्तो गर्नु पाएको भए, यो शब्दलाई चेन्ज गर्नु पाएको भए, यो डाइलग चेन्ज गर्नु पाएको भए, यहाँनिर अलिकति यस्तो गर्नु पाएको भए भन्ने त भइ नै हाल्छ प्राविधिक रूपमा। र फिडब्याक रूपमा समग्रमा चाहिँ मैले जे भन्न खोजेको त्यो कुरा धेरैले रिलेट गर्नुभएको छ, बुझ्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो पहिलो प्रयास एउटा चलचित्र निर्माणको रूपमा चाहिँ ठिकठाकै छ जस्तो लागेको छ।
ल भनिदिनु न त हजुरलाई अलिकति कहाँनिर चित्त बुझेन आफैलाई?
चित्त नबुझेको नभन्नु, नभन्नु।
उहाँले चाहिँ भन्नुभएको छ चित्त ठाउँै छैन भन्नुभएको छ।
चित्त नबुझ्ने ठाउँ छैन जस्तो लाग्छ मलाई।
स्वयं तपाईँ आफैलाई पनि अघि जस्तो भन्नुभयो नि यहाँनिर यस्तो डाइलग मिलाएको भए हुने रहेछ भन्ने टाइपको कुराहरू गर्दै गर्दाखेरि चाहिँ अलिकति चित्त कहाँनिर बुझेन?
ए होइन, म त्यहाँ एक ठाउँमा दौडिने बेला मेरो कपाल बिग्रिएको थियो, त्यो अलिकति मिलाउनु पर्यो।
त्यति मात्रै हो।
होइन, अहिले धेरै दर्शकले हेर्नु बाँकी छ। अनि फेरि मैले यो भन्दै भने चाहिँ कन्सियस हुनुहुन्छ, त्यो कतिखेर आउँछ त्यो गल्ती भनेर हेर्नुहुन्छ।
बाँकी छ अनि चित्त।
सो अलि पछाडि चाहिँ म एउटा स्टेटमेन्ट नै निकालेर मैले यहाँ यहाँ राम्रो गरेँ, यहाँ यहाँ गल्ती गरेँ भनेर भन्छु है त।
शिवांशीजी, समग्रमा हजुर कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नै फिल्मलाई लिएर?
यता आउनु, यता आउनु।
एकदमै खुसी लागेको छ यस्तो माया साथ सपोर्ट पाएर। सबैलाई धेरै धेरै धन्यवाद, एकदमै आभारी छु सबैको लागि।
ठिक छ, केही छ अरू सोध्न पर्ने भाइको?
प्रकाश सर, यो अब एक हप्ता भयो नि, के कस्तो छ बिजनेस वाइज पनि एकदम म्याटर गर्छ फिल्मको, कति कलेक्सन
ए अब पैसा कति
त्यो नसम्झाइदिएको भए हुन्थ्यो, यहाँ कस्तो खुसी लागिरहेको थियो।
गर्यो बसन्तले?
फेरि झन् निद्रा नलाग्ला होइन?
राम्रै छ। होइन, एकदमै राम्रो छ। जुन यो समयकाल परिस्थिति अनुसार, यो विषयवस्तु अनुसार र हामीले जे कथा भन्न खोजेको हो त्यो कथा अनुसार धेरै मान्छेले रिलेट गरिरहनु भएको छ। र बिजनेस वाइज पनि यो एक हप्ताको ग्रस कलेक्सन हेर्दाखेरि चाहिँ नट ब्याडै छ जस्तो लाग्छ मलाई।
प्रकाश सर, अनि यति धेरै समय नै भयो होइन उहाँहरू, अनि यति धेरै ढिलो चाहिँ किन आउनुभयो? अलि छिटो आउनुभएको भए हुन्थ्यो होला यदि हजुर।
त्यो क्वेसन त मलाई सोध्नु पर्थ्यो, तपाईँले
भइसक्यो।
के रे?
मलाई सोध्नु पर्थ्यो हामी किन ढिला आयो भन्ने कुरा
के को लागि रे?
प्रतिष्ठान किन ढिलो हेर्न आयो?
ए
हामीलाई सोध्नु पर्थ्यो के। त्यो क्वेसन चाहिँ तपाईँले मलाई सोध्नु पर्थ्यो हामी किन ढिला आयौँ भन्दाखेरि 22 गते राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आयोजनामा चाहिँ पोखरामा पुरुषोत्तम नेउपाने साङ्गीतिक साँझ, अनि यो हाम्रो बसन्त पनि त्यही दिन रिलिज हुने होइन। बसन्त प्याकअप भएपछि चैत्र 22 भनेर स्ट्याटस आयो भाइकोबाट। मैले फोन गरेँ, लौ न कार्यक्रम जुध्यो, फिल्म पनि जुध्यो भन्दा होइन प्रब्लम हुँदैन, तपाईँहरू कार्यक्रम सकाएर आउनुहोस् काठमाडौँ अनि फिल्म हेरौँला भन्ने भएर सल्लाह गरेर हामी अगाडि बढेको हो। अनि दोहोरी गीत प्रतिष्ठानले हेला गरेर फिल्म राम्रो छैन प्रकाशकोमा नजाने भनेर होइन, हाम्रै आफ्नै कार्यव्यस्तताले र साङ्गठनिक रूपमा हामीले त्यता समय दिनुपर्ने हुनाले हामीले यो समय साँचेका थियौँ। अब भोलिबाट त दिनदिनै आउनु पऱ्यो नि, आउँछौँ हामी, हाम्रै परिवार लिएर हाम्रै साथीहरू लिएर हामी फिल्म हेर्न आउँछौँ।
होइन, प्रतिष्ठान भनेको त घरकै हो होइन।
यो सफल भइरहेछ।
घरमा त अब यहाँ हलमा इनकेस हेर्न पाइएन भने पनि प्रतिष्ठानमै बसेर पनि हेर्न सकिन्छ, दाइहरूको सल्लाह सुझाव
वाउ,
अब आजबाट सुरु भयो हाम्रो,
लिन सकिन्छ, त्यो फरक पर्दैन।
एकदम
अब यो फैलिन्छ।
हामी ढिला आएको होइन।
अब दिदीले जसरी भन्नुभयो प्रतिष्ठानका शाखाहरूमा जिल्ला बाहिर रहनुभएका, देश बाहिरका सबैजनाले सेयर गरिदिनुहुन्छ, भनिदिनुहुन्छ।
जिल्ला प्रदेशले हेरिरहेको छ अहिले पनि।
सम्भवतः अब भर्खर नयाँ वर्ष लाग्दैछ, नयाँ वर्षको छुट्टीमा चाहिँ धेरैजना कलाकारहरूले पनि र प्रतिष्ठानको परिवारहरूले पनि हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा छ। त्यही नै हो।
ओके प्रकाश दाइ, तपाईँ जस्तो भनौँ न अब बाहिर पनि जानुभयो होइन, नेपालगञ्ज दाङतिर पुग्नुभयो, बिन्दुजीसँगै जानुभयो, कस्तो रह्यो बाहिरको यात्रा, त्यहाँको दर्शकहरू चाहिँ के भन्नुहुन्छ तपाईँ?
बिन्दुजीसँगको यात्रा कि दर्शकहरूसँग? रमाइलो भयो। जस नेपालगञ्ज पोखरा हामी पुगेका थियौँ। संयोगले मेरो अरू कार्यक्रमहरू पनि थियो, धरान होइन। त्यहाँ जाँदाखेरि दर्शकहरूको जुन किसिमको उत्साह थियो, हुन त यो मेरो अब कलाकारको रूपमा चाहिँ तेस्रो प्रोजेक्ट भएको भएर पनि मलाई त अब फेमिलियर जस्तो पनि भइसक्यो सबैजनासँग। तर एउटा निर्माताको रूपमा कसरी लिनुहुन्छ, निर्देशकको रूपमा मैले भनेको कथा बुझ्नु भएको छ कि छैन, कतिको रिलेट गरिरहनु भएको छ भनेर म लिइदिउँ।
Thank you.
भनेर चाहिँ डर लागेको थियो। तर अरू अरू अघिल्लो दुईचोटि परदेशी दुई र पूर्णबहादुरको सारङ्गी भन्दा यसपालि हलमा जाँदाखेरि त्यो थप एउटा गरुङ्गो भारी जस्तो मन भएर गएको थिएँ। तर सबैजनाले चाहिँ सेम नै प्रतिक्रिया थियो, राम्रो बनेको छ, नआत्तिनु भन्नुभएको थियो।
अब तपाईँ के भन्छ अब निर्देशन अब फेरि गर्नुहुन्छ गर्नुहुन्न, यो अहिले समग्र रिभ्यू आइसकेपछि
होइन, अहिले सोध्नुहुन्छ भने चाहिँ अलिकति भारी गरुङ्गो भएको छ।
मजाले गर्छ।
यो त्यति सजिलो भारी चाहिँ होइन रहेछ भने जस्तो चाहिँ लागेको छ। तर योबाट धेरै कुरा सिकिएको छ, धेरै कुरा जानिएको छ। सम्भवतः कस्तो हुन्छ भने मलाई धेरैजनाले चलचित्र चाहिँ नसा हो है, एउटा बनाएपछि अर्को बनाउन मन लागिहाल्छ भनेर भन्नुभएको थियो। मैले चाहिँ त्यसरी सोचेको छुइनँ, किनभने मेरो नसा छुट्टै छ। मेरो नसा भनेको सङ्गीत हो। सङ्गीत चाहिँ मैले एउटा नभए अर्को, अर्को नभए अर्को गर्न सक्छु, तर चलचित्रको लागि चाहिँ अलिकति सोचेर गर्नुपर्ने हुनसक्छ। सो अलिक समय लाग्ला।
जस्तो हाम्रो डिस्ट्रिब्युटर अब छवि ओझाले समेत प्रकाशजीले चाहिँ निर्देशन नगरेको भए हुन्थ्यो भनेर मिडियामै बोल्नुभएको छ होइन, के भन्नुहुन्छ?
ए त्यस्तो भन्नुभयो? बुढालाई अहिले म फोन गरेर
त्यो उहाँको कुरा हो, त्यो उहाँलाई लागेको कुरा,
भयो अब त।
होइन, मलाई लाग्छ अर्को वर्षतिर छवि बाले एउटा फिल्म बनाउनु तपाईँले निर्देशन गरिदिनु पऱ्यो भन्नुहुन्छ, त्योमा मलाई विश्वस्त छु म।
उहाँले के भन्नु।
ओके, अन्तिममा जाँदा जाँदै अब सबैजना कलाकारै हुनुहुन्छ यहाँ होइन, स्रष्टा सर्जकहरू हुनुहुन्छ, कस्तो कस्तो के भएको खै मलाई सुन्न पायौँ भने अझै रमाइलो लाग्छ होला अन्तिममा छुट्टिँदाखेरि
Thank you.
सबैजनाले।
सबैजनाले होइन, किनभने आज खुसीको
ल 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 त।
ल हामी गाइदिइहाल्छौँ। ल।
कस्तो कस्तो के भएको खोइ मलाई, माया के हो भन्देऊ न खोइ मलाई, साँझ पर्यो झमक, ओ मन परेको मायालु किन हो गमक। बसन्त चलिरहेको छ, हेरिदिनु होला। Thank you.